गाइज ल हेर्नुहोस् त, यो चाहिँ कबली हो है। कति धेरै छ, कति मजाले फल्दो रहेछ यो। ल हेर्नुहोस् त, यस्तो मजाले फल्छ है यो कबली चाहिँ, धेरै छ एकदमै। त्यसपछि यता चाहिँ यो आरु भन्छन् है यसलाई। ल हेर्नुहोस् त, आरु पनि कति धेरै फलिरहेको छ, हेर्नुहोस् है। अब चाहिँ फेरि मकै पनि भइसक्यो है, हेर्नुहोस् त ट्याक्क। ल हेर्नुहोस् त, यहाँ चाहिँ भुइँकटर पनि भइसक्यो। अब चाहिँ मकै हो, टन्नै छ है। यो साल आँप त त्यति फलेन होला सायद, तर धेरै छ है। ल हेर्नुहोस् त, लिची कति फलेछ है, कति धेरै फलेको यो लिची, टन्नै फले रहेछ अहिले त। ल हेर्नुहोस् त, यो 10वटा बुट्टा खाने यो लिचीको यस्तै फलिरहेको छ। कागती त एकदमै धेरै फलिरहेको रहेछ है अहिले त। ए एकदमै धेरै फले रहेछ कागती त। ल हेर्नुहोस् त, यो बुटोमा कति धेरै आँप फलेको छ। यस्तो बुटोहरू चाहिँ 18वटा छ है, यस्तै फलिरहेको। ल हेर्नुहोस् त, ड्रागन फ्रुट यस्तो अलिक व्यवस्थित भएन, नत्र फलिसक्थ्यो है यो, यस्तै भइरहेको छ। ड्रागन फ्रुट हो यो। ल हेर्नुहोस् त, अलिक व्यवस्थित नभएर हो यो है। यसलाई व्यवस्थित गराएर फलाउने हो चाँडै नै। यो ड्रागन फ्रुटको चाहिँ व्यवस्थापन अलि भएन, त्यही भएर अलि चाहिँ अलि अलि। ल हेर्नुहोस् त, कागती यति धेरै फलेछ कि एउटा बुटोमा लगभग 100वटा पिस होला। यति राम्रोसँग फल्छ कि यो कागती एकदमै धेरै फलिरहेको छ है। यो चाहिँ एकदमै धेरै कागतीको बिरुवाहरू टन्नै फलिरहेको छ। सबै कागतीको बिरुवाहरू हो यो, धेरै छ। हेर्नुहोस् त, यो चाहिँ मौरी हो, यो चाहिँ आज हेरेको है, धेरै मह निक्लेछ। हेर्नुहोस् त, मौरीले कति धेरै काम गर्छ, कति मेहनत गर्छन् यी मौरीहरूले। टन्नै खुट्टोमा हेर्नु त कति धेरै मह लिएर आइरहेका छन्। यस्तो डेन्जर हो, मेहनती मौरी हो यो। ल हेर्नुहोस् त, आज मह चाहिँ कति निकाले, कति धेरै छ है। हेर्नुहोस् त, मनपर्छ भने खान आउनु है गाइज, कति धेरै छ। मनपर्छ भने खान आउनु है, कति धेरै छ मह। 10 किलो निक्ल्यो क्या सायद है। ल हेर्नुहोस् त, हाम्रो घर अचम्मको कुखुराहरू छ, सबै उल्टे छ है। ल हेर्नुहोस् त, यो चाहिँ विश्वकै अचम्मका कुखुराहरू हुन्। ल हेर्नुहोस् त, सबै उल्टे छन् है, डेन्जर कुखुरा हुन् यिनीहरू चाहिँ। धन्यवाद।